र मैले अहिले प्रेस विज्ञप्तिको सम्पूर्ण खाकाहरू म वाचन गर्न गइरहेको छु। यसमा अप्टिकल्ली केही कस्टिङका कुराहरू, हाम्रा इन्भेस्टमेन्ट, हाम्रो 80,000 व्यवसायको इन्भेस्टमेन्ट, हामीले भोग्नु परेका लसेसहरू अहिलेसम्म 4 महिना यो 3 महिनाको लसेस हाम्रो आकलन हामीले जुन गरेका छौँ, अनुमानित अरबौँ खरबौँमा जुन हाम्रो भएको छ। हाम्रो होटल व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष एउटा चार्टर एकाउन्टेन्ट पनि भएको नाताले उहाँले यी सम्पूर्ण फेरिस्तहरू तपाईँहरूलाई यी डाटाहरू, हाम्रो इन्भेस्टमेन्ट कति, 80,000 व्यवसायमा हाम्रो इन्भेस्टमेन्ट कति, हाम्रो मजदुरहरू कति, हामीलाई अहिले लस कति, यावत बारेमा यसका अनि मजदुरलाई हामीले गर्ने आगामी हाम्रो कार्यदिशा के बारेमा यसको प्रश्नहरूका भनौँ उत्तरहरू हाम्रो वरिष्ठ उपाध्यक्षबाट दिनुहुनेछ र अन्य कुराहरू मैले आफ्नो उत्तरहरू दिनेछु। धन्यवाद। प्रेस विज्ञप्ति मिति 2077 साल 3/11 गते, समय 9 बजे, होटल तपस 32 पुतली। आदरणीय पत्रकार मित्रहरू, सङ्घीय गणतन्त्र नेपालको 77वटै जिल्लामा रहेका करिब 80,000 होटल व्यवसायीहरूको छाता सङ्गठन होटल व्यवसायी महासंघ नेपाल 2067 सालमा नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी आफ्ना मातहतका प्रदेश सङ्घ तथा जिल्ला सङ्घमा आबद्ध व्यवसायीहरूको हित प्रवर्धन एवं समस्या समाधान गर्दै राष्ट्रको पर्यटन प्रवर्धन एवं आर्थिक समृद्धिको बाटोमा अग्रसर हुँदै आइरहेको कुरा सर्वविदितै छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य गर्दै व्यवसायीहरूको हकहित प्रवर्धन र देशको पर्यटन विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै यस महासङ्घ आफ्नो विधानले निर्दिष्ट गरेको लक्ष्य र उद्देश्यका साथ अगाडि बढिरहेको कुरा सबैमा अवगत गराउन चाहन्छौँ। कोभिड-19 कोरोना भाइरसका कारण विश्व आक्रान्त बनिरहँदा सोही महामारीको चपेटामा परेको हाम्रो देश नेपालमा पनि विगत 3 महिनादेखि लकडाउन जारी छ, जसलाई हामीले पूर्ण रूपमा पालना गरी राज्यको नीति तथा निर्देशनलाई सहजीकरण गर्दै सहयोग पुर्याउँदै आइरहेका छौँ। गत डिसेम्बर 2019मा चीनबाट देखा परेको कोभिड-19 आजका मितिसम्म आइपुग्दा विश्वका करिब 215 देशमा फैलिसकेको छ भने करिब 85 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएको विश्व तथ्याङ्क छ। नेपालमा 2 जना सङ्क्रमित सुरु हुँदा गरिएको लकडाउन अहिले 3 महिना पुरा भइसकेको छ। तथापि सङ्क्रमण रोकिनुको साटो दिनानुदिन बढ्दै गइरहेको छ, जसका कारण हरेक तह र तब्काका मानिसहरू झन बढी त्रसित हुन थालेका छन्। एकातिर कोरोना भाइरसको महामारीका कारण हरेक व्यक्ति, व्यवसायी, उद्योगी, मजदुर लगायत सिङ्गो समुदाय नै उच्च जोखिममा छन् भने अर्कोतिर सरकारले जारी गरेको लकडाउनका कारण व्यापारी व्यवसायीहरू आफ्ना सम्पूर्ण व्यापार व्यवसाय बन्द गरेर घरभित्र बस्न बाध्य मात्र छैनन्। महिनौसम्म बन्द गर्नुपर्दा तहस नहस भएका आफ्ना व्यापार व्यवसायका कारण कतिपय व्यवसायहरू यस क्षेत्रबाट पलायन हुन थालिसकेका छन्। राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा रहेको होटल तथा पर्यटन व्यवसाय त झन पूर्ण रूपमा धराशायी हुने खतरा बढ्दै गइरहेको छ। यस क्षेत्रका अधिकांश व्यवसायीहरूको व्यवसाय अहिले पूर्ण विराम लाग्ने अवस्थामा छ। कोरोनाका कारण सिर्जित समस्याले गर्दा देशको अर्थतन्त्र नै धराशायी बनेको वर्तमान परिप्रेक्ष्यमा पर्यटनको मूल आधारको रूपमा रहेको होटल व्यवसाय पूर्ण रूपमा धराशायी भयो भने यसले सिङ्गो देशको अर्थतन्त्रमा नै दीर्घकालीन रूपमा नकारात्मक असर पार्ने कुरा निश्चित प्राय छ। पत्रकार मित्रहरू, वर्तमान विषम परिस्थितिमा देशभरका होटल व्यवसायीहरूलाई बचाइराख्न र सिङ्गो होटल व्यवसायलाई नै पूर्ण रूपमा धराशायी हुनबाट बचाउन यस महासङ्घले यसअघि पनि पटक पटक स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारलाई विभिन्न मागहरू सहितको ज्ञापन पत्र बुझाएर सुसूचित गराइसकेको छ। तर सङ्घीय सरकारले ल्याएको बजेटमा हाम्रा मागहरू सम्बोधन हुने खालका कुनै पनि कार्यक्रम नआउनेले सरकारले यस क्षेत्रको उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएका करिब 80,000 होटल व्यवसायहरूलाई उपेक्षा गर्नु राज्यको तर्फबाट ठुलो भुल हो। त्यसका बावजुद पनि हामी अझै सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ र वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित बनेको पर्यटन उद्योग र त्यस अन्तर्गत पनि विशेष रूपमा प्रभावित होटल व्यवसायलाई बचाइराख्नका लागि तल उल्लेखित राहत प्याकेज उपलब्ध गराई जनजीवन सामान्य अवस्थामा नआइपुग्दासम्मका लागि सहयोग उपलब्ध गराउन सङ्घीय सरकार समक्ष हार्दिक अपिल गर्दछौँ। सोही अनुरूप महासङ्घ निम्नलिखित विषयहरूमा सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदै तत्काल यी मागहरू सम्बोधनका लागि अनुरोध गर्दछ। साथै महासङ्घले अगाडि सारेका यी मागहरू र व्यावसायिक हकहितका लागि महासङ्घले गर्ने सबै कार्यक्रमहरूमा नेपाल होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ केन्द्रीय समिति तथा लोकतान्त्रिक होटल व्यवसायी सङ्घको समेत एकबद्धता रहेको अवगत गराउन चाहन्छौँ। हाम्रा मागहरू। नम्बर 1, वर्तमान अवस्थामा होटल व्यवसायीहरू सबैभन्दा बढी घर भाडाको मारमा परेकोले यस लकडाउन अवधिभरको घर भाडा पूर्ण रूपमा छुट र सङ्क्रमणकाल रहन्जेलसम्मका लागि 50% छुटको व्यवस्था गर्न आग्रह गर्दछौँ। साथै उक्त छुटका लागि घरधनीहरूलाई समेत राहत पुग्ने गरी घरधनीहरूको ब्याङ्कको कर्जा भुक्तानी समयावधि थप गर्नुका साथै उनीहरूले तिर्ने घरभाडा कर र ब्याङ्कको ब्याज छुट तथा अन्य करहरू समेत छुट गर्नका लागि स्थानीय निकायसँगको समन्वयमा विशेष राहत कोष मार्फत सम्बोधन गरेर वातावरण सहज बनाउने व्यवस्था मिलाइयोस्। हामीले यसमा समस्या पनि देखेका राखेका छौँ र निराकरण यसको समाधानका निराकरण पनि गरेका छौँ। नम्बर 2, हाम्रो व्यवसाय अरू व्यवसाय जस्तो लकडाउन खुल्न साथ पहिलेको अवस्थामा नै सुचारू भई सामान्य अवस्थामा आउने व्यवसाय नभएको र सङ्क्रमण अवधिभर नै व्यवसायमा भारी असर पर्ने हुँदा बिजुली पानीको महसुल कम्तीमा एक वर्षको लागि छुट र टेलिफोन, इन्टरनेट लगायतका महसुलमा विशेष सहुलियतको व्यवस्था मिलाइयोस्। 3, अहिलेको महामारीले सबैभन्दा बढी असर पारेको यस क्षेत्रका व्यवसायीहरूलाई राहत स्वरूप एक वर्षको व्यवसाय कर तथा अन्य सबै प्रकारका राजस्व छुट गरिदिने व्यवस्था मिलाइयोस्। 4, यस क्षेत्रमा संलग्न व्यवसायीहरूले ब्याङ्क र वित्तीय संस्थाहरूबाट लिएको ऋणको ब्याज र किस्ता तिर्ने मुख्य स्रोत यही व्यवसाय मात्र भएको हुँदा जुनसुकै शीर्षकमा लिएको भए पनि उक्त ऋण तिर्ने समयावधि कम्तीमा 2 वर्ष थप गरी उक्त अवधिभरको ब्याजमा सहुलियत दर कायम गराई सामामा गाभिदिने व्यवस्था गरियोस्। 5, यस क्षेत्रका व्यवसायीहरूले राज्यबाट अहिलेसम्म कुनै पनि किसिमको व्यावसायिक सुविधा नपाएकोले तत्कालका लागि चालु व्यवसायलाई नै धितोको रूपमा मूल्याङ्कन गरी न्यून ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था मिलाइयोस्। 6, वर्तमान विषम परिस्थिति पश्चात पनि व्यवसायलाई सहज रूपमा सञ्चालन गर्नका लागि न्यून ब्याज दरमा सफ्ट लोनको व्यवस्था गरियोस्। 7, कोरोना सङ्क्रमण सुरु हुने बित्तिकै आफ्ना मातहतका सम्पूर्ण होटलहरू राज्यलाई आवश्यक परेका बेला शुल्क क्वारेन्टाइनका लागि दिन तयार रहेको कुरा सार्वजनिक गरेको महासङ्घलाई बाइपास गरेर 6 महिनाका लागि सबै होटल बन्द गर्ने भनेर सार्वजनिक सूचना नै जारी गर्ने निकायसँग सम्झौता गरेर विदेशबाट आउने नेपालीहरूलाई सस्तो दर रेट छाडी महँगो दर रेटमा बस्न किन बाध्य पारियो? यस विषयमा विषम परिस्थितिमा राज्यका तर्फबाट होटल व्यवसायीहरू बीचमा पनि कसैले काखा र कसैलाई पाखा गर्ने खालको व्यवहार हुनुले हामी व्यवसाय अत्यन्त दुखित छौँ। यसप्रति सरकारको गम्भीर ध्यान जाओस् भन्ने माग राख्दछौँ। 8, खाडी तथा मलेसियाबाट आउने नेपालीहरूलाई क्वारेन्टाइनको नाउँमा उनीहरूकै खर्चमा जबरजस्ती तारे होटलमा महँगो रेटमा बस्न बाध्य पारिएको छ। उक्त निर्णयमा तत्काल पुनर्विचार गरी उनीहरूलाई आफ्नो इच्छा र स्तर अनुसारका होटलहरूमा क्वारेन्टाइनका लागि बस्न पाउने अधिकार प्रदान गरियोस्। 9, राज्यले अत्यावश्यक सेवामा राखेको तर लामो समयदेखि बन्द रहेका होटल व्यवसायलाई सरकारले जारी गरेको मापदण्ड अनुसारका सावधानीहरू अपनाएर खोल्न पाउने व्यवस्था तुरन्त लागू गरियोस्। 10, लकडाउनका कारण यस क्षेत्रबाट विस्थापित भई बेरोजगार भएका श्रमिक तथा मजदुरहरूलाई पुनर्ताजगी तालिमको व्यवस्था गरी रोजगारीको अवसर सृजना गरियोस्। 11, मूलत पर्यटनको मूल आधार तथा सार्वजनिक प्रकृतिको सेवा प्रदायक व्यवसायको रूपमा रहेको होटल व्यवसायमा हुन सक्ने सङ्क्रमणको जोखिम र त्यसको न्यूनीकरणका लागि आवश्यक पर्ने स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गराइयोस्। 12, सङ्क्रमणको जोखिम बढ्दै जाँदा वर्तमान अवस्था लम्बिँदै जान सक्ने र यसका कारण आर्थिक भार दिनानुदिन झन्झन बढ्न गई यस क्षेत्रका व्यवसायहरू पलायन हुने अवस्था टड्कारो रूपमा देखिएकाले तत्पश्चात राज्यमा आइपर्ने सक्ने भयावह स्थितिलाई मध्यनजर गरी त्यसतर्फ पनि राज्यको ध्यान आकृष्ट गराई सोही बमोजिमको योजना तर्जुमा गरियोस्। 13, यस महासङ्घमा आबद्ध देशैभरि छरिएर रहेका 80,000 भन्दा बढी होटल व्यवसायीहरूलाई विद्यमान पर्यटन ऐनले सम्बोधन नगरेको हुँदा अहिले संशोधनको क्रममा रहेको पर्यटन ऐन 2076 यस महासङ्घलाई समेत समेट्ने गरी व्यवस्था गरियोस्। 14, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति तथा अन्य आवश्यक नीति नियमको तर्जुमा गर्न बनाइने समिति तथा उपसमितिहरूमा यस महासङ्घ तथा मातहतका सङ्घहरूको अनिवार्य प्रतिनिधित्व गराइयोस्। विश्व महामारीले आक्रान्त व्यवसायहरूलाई जोगाइराख्न तत्कालका लागि अत्यन्तै अपरिहार्य देखिएका उल्लेखित मागहरूको कार्यान्वयनका लागि महासङ्घ जोरदार माग गर्दछ। साथै वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित यस क्षेत्रका व्यवसायीहरूको मागहरूप्रति राज्यले समयमै उचित ध्यान पुर्याओस्। अन्यथा समयमै यसको सुनवाई भएन भने आगामी दिनमा पलायनको सङ्घर्षमा रहेका देशभरका लाखौँ व्यवसायीहरू बाध्यतावश आन्दोलनमा जानुपर्ने परिस्थितिको सिर्जना हुने बेहोरा समेत ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यसैगरी महासङ्घले आदि अघि सारेका मागहरूका सम्बन्धमा यस महासङ्घ र राज्यका आधिकारिक निकायहरूको आपसी सहमति भएमा आवश्यक पुनरावलोकन गर्न सकिने समेत अवगत गराउन चाहन्छौँ। साथै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्दै पर्यटन विकासका साथै राज्यमा रोजगारी सिर्जनाको अभियानमा यस होटल व्यवसाय महासंघ नेपाल सदैव लागि पर्ने विश्वास दिलाउन चाहन्छौँ। अन्त्यमा पर्यटन विकास र हालको महामारी रोग नियन्त्रणको अभियानमा राज्यसँग।